यहाँनिर देख्न सक्नुहुनेछ मैले चाहिँ मेरो टेक सामेल युट्युब च्यानलबाट चाहिँ मन्थली 15 देखि 20 हजारसम्म चाहिँ मैले चाहिँ इन्कम गरिरहेको हुन्छु। के तपाईँ पनि इन्कम गर्न चाहनुहुन्छ? यसको लागि तपाईसँग एउटा प्रोफेसनल युट्युब च्यानल हुन जरुरी छ। Hello everyone, welcome back to my Samil tips channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ एउटा कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ भने तपाईँ चाहिँ हैन एउटा तपाईँले चाहिँ युट्युब च्यानल खोल्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ प्रपर तरिकाले चाहिँ प्रोफेसनल युट्युब च्यानल अहिलेसम्म पनि तपाईँले खोल्न आउँदैन, क्रिएट गर्न आउँदैन भने यो भिडियो तपाईँको लागि। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ आफ्नो मोबाइल फोनको प्रयोग गरेर चाहिँ एउटा प्रोफेसनल युट्युब च्यानल कसरी क्रिएट गर्न सकिन्छ, सेटिङहरू कसरी मिलाउने, किबोर्डहरू कसरी राख्ने, हाम्रो युट्युब च्यानललाई भेरिफाई कसरी गर्ने, थम्बनेल कसरी राख्ने, त्यसै गरी युट्युब च्यानललाई चाहिँ हामीले चाहिँ मोनिटाइज कसरी गर्न सकिन्छ, कसरी हाम्रो ब्याङ्कसम्म पैसा आउँछ, आजको यस भिडियोमा चाहिँ म तपाईँलाई चाहिँ A to Z जानकारी दिन गइरहेको छु। यसैले तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले एउटा प्रोफेसनल युट्युब च्यानल खोल्न सक्नुहुनेछ र खोलेर तपाईँले चाहिँ भिडियो पनि अपलोड गर्न सक्नुहुनेछ र तपाईँ एउटा कन्टेन्ट क्रिएटर भएर तपाईँले युट्युब च्यानलबाट मन्थली 10 देखि 20 हजारसम्म तपाईँले स्टार्टिङमा तपाईँले इन्कम गर्न सक्नुहुनेछ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। थम्बनेल कसरी बनाउने, थम्बनेल कसरी राख्ने, लोगो ब्यानर कसरी बनाउने, भेरिफाई कसरी गर्ने, च्यानल कसरी बनाउने, च्यानलको नेम कसरी राख्ने, सर्चमा कसरी ल्याउने लगायतका सबै कुराहरू तपाईँलाई म भिडियोमा बताउँछु। भिडियो अलिकति लामो हुन सक्छ तर एकदमै जानकारीमूलक हुनेछ। भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने अवश्य भिडियोलाई एक लाइक गरिदिनु होला। यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला र यस्तो प्रकारको जानकारीमूलक युट्युबको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर म मोबाइलको स्क्रिनमा आइसकेको छु। म तपाईँलाई गाइड दिन्छु, A to Z तपाईँलाई म गाइड दिन्छु है। तपाईँले भिडियोलाई एकदमै धैर्य गरेर पेसेन्स साथ तपाईँले अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिले युट्युब च्यानल बनाउनको लागि तपाईँहरू युट्युबमै जानुहोला, कहीँ जानु पर्दैन। तपाईँहरू चाहिँ युट्युबमै जानुहोला। सबभन्दा पहिला तपाईँहरू युट्युबमा गइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ डाउनमा तपाईँले एउटा लोगोको अप्सन देख्नुहुन्छ। तपाईँको एउटा जिमेल पहिले तपाईँले मोबाइलमा बनाउनु भएको होला। हरेक मोबाइलमा एउटा जिमेल त हुन्छ, तर त्यो जिमेलको तपाईँले पासपोर्ट तपाईँको बिर्सिसक्नु भएको हुन्छ धेरैजनाले। यसको लागि एउटा नयाँ जिमेल बनाउनु होला युट्युब च्यानलको लागि। त्यसको लागि यहाँनिर स्विच एकाउन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर स्विच एकाउन्ट अथवा यहाँनिर भ्यू च्यानलमा पनि जाँदाखेरि तपाईँले यहाँनिर चाहिँ स्विच एकाउन्टमा तपाईँले टच गरिदिनु होला है। सबभन्दा पहिला जति पनि तपाईँको जिमेल चाहिँ यहाँनिर आउँछ, तर यो जिमेलबाट होइन, फ्रेस नयाँ जिमेलबाट हामीलाई युट्युब च्यानल बनाउनु छ। यसको लागि यहाँनिर तपाईँले प्लसको आइकन माथि देख्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँको त्यहाँ कतै हुनसक्छ। प्लसको आइकनमा टच गरेर एउटा जिमेल थप्ने यहाँनिर हाम्रो प्लसको आइकनमा गइसकेपछि हामीलाई आउँछ तपाईँले लक के राख्नुभएको छ यो तपाईँले मोबाइलमा, त्यही लक राख्नुहोला। त्यसपछि यहाँनिर तपाईँको चाहिँ गुगल साइन इन भन्ने अप्सन तपाईँले यहाँनिर देख्नुहुन्छ। तपाईँले यहाँनिर एउटा जिमेल हालेर साइन इन गर्नलाई तपाईँलाई भन्छ, तर हामीले जिमेल लगाउने होइन, एउटा नयाँ जिमेल खोल्नुपर्ने हुन्छ युट्युब च्यानलको लागि। यहाँनिर गुगल एकाउन्ट क्रिएट एकाउन्टमा हामी जानुपर्ने हुन्छ। यहाँनिर तपाईँहरू क्रिएट एकाउन्टमा गइसक्नु भइसकेपछि यहाँनिर चाहिँ फर my personal use र फर वर्क my business, तपाईँले फर my personal युजमा तपाईँले चाहिँ टच गर्नुपर्ने हुन्छ। यसपछि तपाईँले यहाँनिर चाहिँ युट्युब च्यानलको नाम के राख्न तपाईँहरू चाहनुहुन्छ त्यहीको नाम तपाईँले फर्स्ट नेम र लास्ट नेममा तपाईँले राख्नुहोला। होइन भने तपाईँले आफ्नै नाम फुल नाम राखेर पनि तपाईँले आफ्नो एउटा जिमेल बनाउन सक्नुहुन्छ। जस्तै यहाँनिर मैले चाहिँ के राखिदिन्छु भन्दाखेरि चाहिँ जस्तै यहाँनिर चाहिँ टेक्नोलोजी राखिदिन्छु। लास्ट नेममा चाहिँ मैले यहाँनिर चाहिँ के राखिदिन्छु भन्दाखेरि चाहिँ टेक्नोलोजी ट्युब राखिदिन्छु है त। टेक्नोलोजी ट्युब राखिदिन्छु। जस्तै यहाँनिर लास्ट नेममा चाहिँ टेक्नोलोजी ट्युब राखिदिन्छु। त्यसपछि यहाँनिर नेक्स्टको बटनमा तपाईँले टच गर्नुपर्ने हुन्छ। नेक्स्टको बटनमा तपाईँले टच गरिदिनु होला। त्यसपछि तपाईँको चाहिँ आफ्नो यहाँनिर चाहिँ बर्थ डेट राख्नुपर्ने हुन्छ। तपाईँले 18 वर्षभन्दा माथिको राख्नु होला बर्थ डेट चाहिँ तपाईँको, नत्र किड्समा जान्छ तपाईँको च्यानल, भ्युज धेरै फेरि आउँदैन, पछि गएर तपाईँको रिकमेन्ड नै गर्दैन युट्युबले। यहाँनिर इयर राखिदिनु होला। जस्तै यहाँनिर म राखिदिन्छु 1995 राखिदिएँ एक्जाम्पलको लागि। मैले डेमा चाहिँ 01 राखिदिन्छु। तपाईँको आफ्नो जेन्युन डेट अफ बर्थ तपाईँले राखिदिनु होला। जेन्डरमा तपाईँ मेल फिमेल के हुनुहुन्छ त्यो राखिदिनु होला, मेल। त्यसपछि यहाँनिर तपाईँले चाहिँ नेक्स्टको बटनमा टच गरिदिनु होला। यो हाम्रो जिमेल बन्ने प्रक्रिया रहेको छ। यहाँनिर तपाईँलाई विभिन्न जिमेलको यहाँनिर तपाईँले यहाँनिर चाहिँ जिमेलहरू रिकमेन्ड गर्छ, कुन सजिलो लाग्छ त्यही एउटा टच गरिदिनु होला। जस्तै technology tube 72@ अब अर्को भनेको तपाईँको टेक्नोलोजी ट्युब टेक्नोलोजी 66। ध्यान दिनु होला है, म तपाईँलाई सम्पूर्ण जानकारी दिँदैछु। टेक्नोलोजी ट्युब 72 मैले यो मन पर्यो मलाई यो छाने र नेक्स्ट गरिदिनु होला। यो चाहिँ तपाईँको युट्युबको जिमेल हुन्छ, तपाईँले लेखेर पनि राख्नु होला र एउटा तपाईँले स्ट्रङ पासवर्ड तपाईँले यहाँनिर राखिदिनु होला है त। जस्तै यहाँनिर म राखिदिन्छु स्ट्रङ @# तपाईँ त्यस्तो खालको तपाईँले एउटा स्ट्रङ पासवर्ड तपाईँले यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ है त। म यहाँनिर राखिदिन्छु। स्ट्रङ पासवर्ड राखिदिइसकेको छ, यसलाई स्क्रिनसट गरिदिन्छु म, नत्र बिर्सिन्छ होइन। त्यसपछि यहाँनिर नेक्स्टको बटनमा टच गरिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ हाम्रो गुगल एकाउन्ट बन्ने प्रक्रियामा रहेको छ। This may take a few moments भनेको छ। यहाँनिर हाम्रो गुगल एकाउन्ट बन्दैछ। गुगल भने पनि जिमेल भने पनि एउटै नै हो। अब तपाईँले एउटा नम्बर राख्नु नभुल्नु होला। तपाईँलाई यहाँनिर जिमेल बनाउने बेलामा एउटा नम्बर तपाईँले यहाँनिर मेरो अटोमेटिक आएको छ, तपाईँको मोबाइलमा भएको तपाईँको सिमको मोबाइल नम्बर राखेर नेक्स्ट गरिदिनु होला, त्यो पनि लेख्नु होला कपीमा है त। अब यहाँनिर चाहिँ मैले चाहिँ एउटा जिमेल क्रिएट गरिसकेको छु युट्युब च्यानलको लागि। जस्ट यहाँनिर तपाईँले युट्युब खोल्नु होला, यहाँ देख्न सक्नुहुन्छ टेक्नोलोजी ट्युब भन्ने यहाँनिर मैले च्यानलको लागि एउटा तपाईँले जिमेल खोलिसक्नु भइसकेपछि तपाईँले त्यहाँनिर रिकभरी तपाईँले चाहिँ नम्बर हाल्नु भइसकेपछि तपाईँको यस्तो प्रकारको इन्टरफेस आउँछ। अब यहाँनिर कुनै पनि मैले भिडियोहरू हेरेको छैन अहिलेसम्म यो इमेलबाट। अब यो इमेललाई हामीले चाहिँ युट्युब च्यानलमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले यहाँनिर क्रिएट अ च्यानल भन्ने अप्सनमा टच गरिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ तपाईँले चाहिँ नेममा तपाईँले सच्याउन चाहनुहुन्छ भने आफ्नो युट्युब च्यानलको नाम के राख्ने, त्यसको लागि यहाँनिर पेन्सिलको आइकनमा तपाईँले टच गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ। टच गरेर तपाईँले चाहिँ यहाँनिर चाहिँ तपाईँको युट्युब च्यानलको नाम के राख्न चाहनुहुन्छ त्यो राख्नु होला। जस्तो पाए त्यस्तै नाम राखेर हुँदैन, एकदमै तपाईँको युनिक खालको अरूले अहिलेसम्म नराखेको युट्युब च्यानल राख्नु होला, नत्र भने तपाईँको सर्चमा आउँदैन तपाईँको होइन। यसको लागि तपाईँले युट्युबमा गएर सर्च गर्नु होला, जुन तपाईँले च्यानलको नाम राख्दै हुनुहुन्छ त्यो च्यानल छ कि छैन, त्यो च्यानल छैन भने मात्र त्यो च्यानलको नाम राख्नु होला, अथवा तपाईँले त्यसमा 2.0, 1.0, 10 यस्तो प्रकारको तपाईँले नम्बर पनि थप्न सक्नुहुन्छ। तपाईँले यसरी चाहिँ च्यानलको नाम राख्नु होला, नत्र तपाईँको च्यानल सर्चमा आउँदैन। जस्तै अहिले मैले यहाँनिर टेक्निकल ट्युब भनेर राखिदिन्छु मेरो च्यानलको नाम है त। ल सेभ गरिदिउँ। ह्यान्डल पनि यहाँनिर मैले पाइसकेको छु। यो भनेको तपाईँको युट्युब च्यानलको ह्यान्डल रहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अरू ह्यान्डल राख्न चाहनुहुन्छ भने पनि तपाईँले यहाँनिर एडिट गरेर राख्न सक्नुहुन्छ। अहिलेको लागि म यही नै ह्यान्डल राख्छु, सेभ गरिदिउँ। अब तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर चाहिँ पिक्चरको अप्सन रहेको छ। यो भनेको तपाईँको युट्युब च्यानलको लोगो तपाईँले यहाँबाट हाल्नुपर्ने हुन्छ। अहिलेको लागि म क्रिएट च्यानलमा टच गर्ने बित्तिकै तपाईँको युट्युब च्यानल बन्छ। क्रिएट च्यानल गरिदिन्छु है त म। हाम्रो युट्युब च्यानल बनिसकेको छ। फेरि यहाँ टीमा टच गरेर यहाँ देख्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल बनिसकेको छ। अब यसमा हामीले चाहिँ यहाँ पेन्सिलको आइकनमा टच गरेर हामीले चाहिँ ब्यानर हाल्नुपर्ने हुन्छ पछाडि तपाईँको, त्यसपछि युट्युब च्यानलको लोगो हाल्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर युट्युब च्यानलको युआरएल पनि पाइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर युट्युब च्यानलको ह्यान्डल पनि पाउनुभयो, नाम पनि पाउनुभयो र तपाईँले डिस्क्रिप्सनमा पनि तपाईँले केही कुरा राख्नुपर्ने हुन्छ। Welcome to my technology tube channel, you can get various type of technology related video. तपाईँले नेपाली इङ्ग्लिसबाट तपाईँको च्यानल के सम्बन्धी हो, भ्लग सम्बन्धी हो, फुड भ्लग सम्बन्धी, फुड ट्युटोरियल होइन, रेसिपी सम्बन्धी के हो, त्यही अनुसार तपाईँले यहाँनिर डिस्क्रिप्सनमा राखिदिनु होला। जस्तै welcome to my technology, हेर्नुहोस् है यसरी गर्नु होला, technology to tube YouTube channel होइन, you can get various Nepali भनिदिउँ न होइन, नेपाली यो हाम्रो डिस्क्रिप्सन राख्ने तरिका युट्युब च्यानलमा, Nepali technology related videos on this channel, please don't forget to like, subscribe, share भनेर यसरी तपाईँले राख्नु होला। च्यानल भनेर तपाईँले यसरी राखिदिनु होला। सेभ गरिदिन्छु म। हाम्रो यहाँनिर डिस्क्रिप्सन पनि भइसकेको छ। अब म तपाईँलाई चाहिँ सरल तरिकाले सर्टकटमा युट्युब च्यानलको लागि लोगो र ब्यानर बनाउन सिकाउँछु है। त्यसको लागि तपाईँले चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। एकदमै राम्रो एप रहेको छ जहाँबाट तपाईँले युट्युब च्यानलको लागि युट्युब लोगो, ब्यानर, तपाईँले थम्बनेल पनि बनाउन सक्नुहुन्छ। यसको लागि तपाईँले प्ले स्टोरमा टच गरेर तपाईँले यहाँनिर सर्च गरिदिनु होला क्यानभा भनेर तपाईँले एकचोटि यहाँनिर सर्च गरिदिनु होला है। यहाँनिर मैले क्यानभा भनेर सर्च गरिदिन्छु।
यो एपलाई डाउनलोड गर्नु होला, भर्खरै डाउनलोड गरेर ओपन गरिदिनु होला र एउटा जिमेल एकाउन्टबाट तपाईँले लगइन गर्नु होला। कन्टिन्यू विथ गुगल गरेर तपाईँले एउटा यहाँनिर जिमेलबाट तपाईँले चाहिँ सुरुमा यो एकाउन्टमा तपाईँले लगइन गर्नुपर्ने हुन्छ। Welcome back to भनेर यहाँ क्यानभा आइसकेको छ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँले एउटा प्रपर तरिकाको एउटा एट्र्याक्टिभ तपाईँले लोगो बनाउनु पर्ने हुन्छ तपाईँको आफ्नो युट्युब च्यानलको लागि है त। अब यहाँनिर हामी लोगो बनाउनुतर्फ लागौँ। यसको लागि तपाईँले यहाँनिर चाहिँ सर्चको बटनमा तपाईँले टच गरिदिनु होला। यहाँनिर तपाईँले चाहिँ युट्युब लोगो भनेर सर्च गरिदिनुहोस् त। सर्च गरिदिउँ हामी। युट्युब लोगो भनेर सर्च गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ डाउनमा विभिन्न प्रकारको लोगोहरूको यहाँनिर टेम्प्लेट देख्नुहुन्छ। यसलाई तपाईँले एडिट गरेर आफ्नो युट्युब च्यानलको लोगो बनाउन सक्नुहुन्छ। जुन तपाईँ यो क्राउनको अप्सन देख्नुहुन्छ येल्लो कलरको, यो भनेको हामीले पैसा तिर्नुपर्छ। जुन ठाउँमा हामीले क्राउनको अप्सन छैन त्यसमा हामीले चाहिँ पैसा तिर्नु पर्दैन। अब सर्च गर्नुहोला, तपाईँले यहाँमध्ये कुन मन पर्यो है त। अब यहाँनिर तपाईँले जुनसुकै एउटा राख्न सक्नुहुन्छ। मलाई चाहिँ यो ट्रस्ट the idea भन्ने यहाँनिर एउटा रहेछ, यो एकदम मलाई दामी लाग्यो युट्युब च्यानलको लोगोको लागि। अरू पनि चेक गर्न सक्नुहुन्छ, अरू तपाईँलाई कुन मन परेको छ यसरी तपाईँले चेक गर्नु होला है त। अब म चेक गर्छु मलाई कुन मनपर्छ, हेर्दैछु म यहाँनिर। युट्युब च्यानलको लागि यी लोगोहरूमा तपाईँले चाहिँ एडिट गरेर आफ्नो नाम पनि राख्न सक्नुहुन्छ। अहिले म तपाईँलाई यहाँनिर देखाउँछु। लोगोहरू हेर्दैछु म कुन राम्रो छ भन्ने कुरा यहाँनिर म हेर्दैछु है त। जस्तै यहाँनिर मलाई मन परेको भनेको यहाँ माथि अघि एउटा यहाँनिर ट्रस्ट भन्ने एउटा रहेको थियो, ट्रस्ट the idea भन्ने यहाँ टच गरिदिउँ। यो लोगो मन पर्यो भने होइन, अब यो लोगोलाई हामीले युट्युब च्यानलको लोगो बनाउने, यसको लागि यहाँनिर ट्रस्टमा टच गरिदिनुहोस् र तपाईँले यहाँनिर डबल ट्याप हान्नुहोस्। त्यसपछि यहाँनिर आफ्नो च्यानलको नाम राखिदिनुहोस्, टेक्नोलोजी राखिदिउँ अहिले होइन। अब यो टेक्नोलोजी डाउनमा तपाईँले यहाँनिर ट्युब राखिदिनुहोस्। जस्तै यसलाई तपाईँले चाहिँ मर्ज गरेर सानो ठुलो पनि बनाउन सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ यसलाई सानो ठुलो बनाइदिनु होला। जस्तै यसलाई तपाईँले टेक्नोलोजी भन्ने अप्सन यहाँनिर मैले राखेँ होइन। यो अब यो बल्बले छेक्यो भनेपछि यसलाई हामीले यहाँ माथि राखिदिउँ है त, यहाँ राखिदिउँ। अलि यसलाई सानो गरिदिउँ अलिकति, यसलाई सानो गरेर जस्ट यसरी तपाईँले आफ्नो लोगो बनाउन सक्नुहुन्छ। अलि यसलाई ठुलो गरेर यहाँ झुन्डाइदिउँ न यसलाई होइन। टेक्नोलोजी भयो, डाउनमा टच गरेर डबल ट्याप हानिदिनु। यसपछि हाम्रो ट्युब हो, टेक्नोलोजी ट्युब। यसरी तपाईँले चाहिँ टेक्नोलोजी ट्युब यसलाई हामी डिलिट हानिदिउँ। जस्तै यसलाई म ब्याक गरेर यहाँ सारिदिन्छु र यसलाई फेरि पनि यसरी सानो गरेर टेक्नोलोजीलाई यहाँनिर बिचमा ल्याउँ। अब यहाँनिर चाहिँ मैले चाहिँ टेक्नोलोजी ट्युब भनेर राखिदिएको छु लोगोको लागि। यसलाई तपाईँले यसरी चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ, ठुलो सानो बनाउनु होला, यसले रङ पनि चेन्ज गर्न सक्नुहुन्छ। कलरमा गएर तपाईँले यहाँनिर चाहिँ कुन जुनसुकै रङ राख्न सक्नुहुन्छ, तपाईँले कुन मनपर्छ तपाईँले यसरी चाहिँ राखिदिनु होला। तपाईँले जस्तै नै यहाँनिर चाहिँ राखिदिनु होला। ट्युबलाई तपाईँले अर्को रङ, अब यसरी मैले यसलाई अर्को रङ राखिदिन्छु है त। यसरी तपाईँले चाहिँ आफूलाई कस्टमाइज गरेर एउटा यहाँबाट क्यानभाबाट तपाईँले चाहिँ युट्युब च्यानलको लागि तपाईँले एउटा लोगो बनाउनु पर्ने हुन्छ। यसलाई म के राखिदिन्छु त, सेतै राखिदिन्छु, यो व्हाइटै ठिक छ। यसरी तपाईँले चाहिँ एउटा लोगो बनाउनु होला। यो मेरो युट्युब च्यानलको लोगो भइसकेको छ, देख्न सक्नुहुन्छ। यसलाई तपाईँले चाहिँ यसरी चाहिँ कन्ट्रास्ट पनि गर्न सक्नुहुन्छ। यता आएर तपाईँले यता स्पेस पनि गर्न सक्नुहुन्छ, इफेक्टहरू पनि दिन सक्नुहुन्छ। यसलाई तपाईँले यसरी इफेक्ट पनि दिन सक्नुहुन्छ। यसरी तपाईँले इफेक्ट दिनुहोला, जसमा यहाँनिर म इफेक्ट दिन गइरहेको छु। टेक्नोलोजी ट्युब भनेर यहाँनिर एउटा इफेक्ट दिउँ, यही ठिक छ। यसलाई अलि ठुलो बनाऊ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानलको लागि एउटा मैले सिम्पल लोगो बनाइसकेको छु। अब सेभ गर्नको लागि यहाँनिर माथि यो डाउनलोडको बटनमा टच गरेर तपाईँले यहाँनिर सेभ एज इमेजमा तपाईँले यहाँनिर टच गर्नुभयो भने हाम्रो यहाँनिर लोगो चाहिँ प्रिपेयर हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ यो लोगो प्रिपेयर हुँदैछ। हाम्रो यहाँनिर लोगो चाहिँ यो डाउनलोड भइसकेको छ। अब यो लोगोलाई तपाईँले के गर्नुपर्ने हुन्छ, पिक्सल एपमा गएर तपाईँले चाहिँ यहाँनिर चाहिँ यो तल तपाईँले डाउनमा टच गरेर तपाईँले यसलाई चाहिँ PNG फर्मेटमा लानुपर्ने हुन्छ। ट्रान्सप्यारेन्ट गरिदिनु होला, यसलाई डिलिट हानिदिउँ यो हाम्रो यो टेक्स्टलाई। फ्रम ग्यालेरीमा गएर प्लसको आइकनमा गएर तपाईँले चाहिँ फ्रम ग्यालेरीमा गएर भर्खर यहाँनिर तपाईँले बनाउनु भएको लोगोलाई तपाईँले यहाँनिर चाहिँ ल्याउनु पर्ने हुन्छ। जस्तै यहाँनिर म ल्याउन गइरहेको छु, भर्खरै बनाउनु भएको लोगोलाई यहाँनिर लिएर यसलाई तपाईँले यसरी चाहिँ आफ्नो लोगोको लागि यसरी कट दिनु होला, कट दिनु होला। तपाईँले यसरी चाहिँ रिङ साइजमा यसरी कट दिनु होला। यसलाई म अलिकति कट दिँदैछु, त्यसपछि राइट गरिदिनु होला। यो हाम्रो लोगो चाहिँ यहाँनिर रेडी भइसकेको छ। कट दिनको लागि तपाईँले यहाँनिर चाहिँ क्रपको अप्सनमा गएर यहाँनिर रिङमा टच गर्नुभयो भने यो हाम्रो कट हुन्छ। जस्तै यहाँनिर यो हाम्रो चाहिँ यसलाई म फेरि स्ट्रोकलाई यसरी अन गर्छु। स्ट्रोकलाई तपाईँले यहाँनिर टच गरेर लोगोमा स्ट्रोकलाई अन गरेर यहाँनिर रेडको बटनमा टच गरेर हाम्रो यो चाहिँ एउटा टेक्नोलोजी च्यानलको लागि एउटा हाम्रो यो चाहिँ एउटा चाहिँ बेस्ट हाम्रो लोगो बनिसकेको छ। अब यसलाई सेभ गर्नको लागि यहाँनिर सेभको बटनमा गएर डिफल्टमा टच गरेर यहाँनिर डाउनमा तपाईँले अल्ट्रामा सेभ गर्न सक्नुहुन्छ। यसलाई तपाईँले PNG नै रहन दिनुहोला, सेभ टु ग्यालरी गर्नुहोला। हाम्रो लोगो सेभ भइसकेको छ, देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ लोगो राख्नुपर्ने हुन्छ युट्युब च्यानलमा। यसको लागि हामी युट्युबमा आऊ। युट्युबमा आइसकेपछि तपाईँको चाहिँ यहाँनिर हामी तल हाम्रो लोगोमा जाउँ र भ्यू च्यानलमा गएर यहाँनिर चाहिँ पेन्सिलको आइकनमा टच गरेर ध्यान दिएर हेर्नुहोला। म तपाईँलाई भिडियो लामो भए पनि सबै सिकाउँछु। जस्तै यहाँनिर लोगोको लागि यहाँ टच गरिदिनु होला र हाम्रो एलो गरिदिनु होला। भर्खरै हामीले लोगो बनाएको यहाँ आइसकेको छ। यसलाई तपाईँले ठुलो सानो पनि बनाउन सक्नुहुन्छ तपाईँको आफ्नो हिसाबले कति राख्न चाहनुहुन्छ। तपाईँले यसरी चाहिँ बनाइसकेपछि तपाईँले यहाँनिर चाहिँ सेभको button save as a profile पिक्चरमा डाउनमा यहाँनिर देख्न सक्नुहुन्छ। टच गर्नुभयो भने हाम्रो युट्युब च्यानलको लोगो लागिसकेको छ। अस्ति यहाँनिर म रिफ्रेस गरेर हेराउँछु तपाईँहरूलाई। म जस्तै यहाँनिर गएर अब हामीले रिफ्रेस गरेर हेरौँ, हाम्रो युट्युब च्यानलको लोगो लागिसकेको छ। अब ब्यानर बनाउनेतर्फ जाउँ हामी। ब्यानर बनाउनको लागि सिम्पल तरिकाले फेरि यहाँ क्यानभामा आउनु होला। क्यानभामा आएर तपाईँले यहाँनिर चाहिँ ब्याक गर्नु होला। ब्याक गरेर तपाईँले यहाँनिर चाहिँ सर्च गर्नु होला युट्युब ब्यानर भनेर। यहाँनिर सर्चको अप्सनमा तपाईँले युट्युब ब्यानरको टेम्प्लेटहरू त्यहाँनिर पाउनुहुन्छ, एउटा बनाउनु होला। म तपाईँको अगाडि यहाँनिर छिटो छिटो बनाउँछु। सबभन्दा पहिला यहाँनिर हामी क्यानभामा जाउँ। क्यानभामा गइसकेपछि यहाँनिर चाहिँ सर्चको बटनमा गएर युट्युब ब्यानर भनेर सर्च गर्नुहोला। यहाँनिर हामी यसलाई कट गरौँ। यहाँनिर अब सर्च गरिदिउँ युट्युब ब्यानर, BANNER, YouTube banner भनेर यहाँनिर सर्च गरौँ। अब यहाँनिर थुप्रै ब्यानरहरू देख्न सक्नुहुन्छ, पैसा तिरेर बनाउने, पैसा नतिरिकन बनाउने। अब यहाँमध्ये तपाईँले कुन मनपर्छ एउटा तपाईँले चुज गर्नुहोला है त। यहाँमध्ये तपाईँले कुन मनपर्छ एउटा तपाईँले यहाँनिर चुज गर्नुहोला। तर तपाईँले यहाँनिर चाहिँ आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ। मलाई यो फर्स्टकै मन पर्यो, फर्स्ट, अनि यो तपाईँको यो सेकेन्ड अप्सन, मलाई फर्स्टको मन पर्यो, यहाँ टच गरिदिन्छु। अब तपाईँले यहाँनिर चाहिँ कस्टमाइज गर्नुपर्ने हुन्छ। यो फोटोलाई तपाईँले चाहिँ यहाँनिर चाहिँ डिलिट हानेर तपाईँले रिप्लेस पनि गर्न सक्नुहुन्छ। तपाईँले यसलाई चाहिँ अलो गरेर यसलाई तपाईँले यहाँनिर चाहिँ डिलिट हानिदिनु होला। डिलिट इमेजमा गएर तपाईँले डिलिट हानिदिनु होला र तपाईँले यहाँनिर चाहिँ रिप्लेसको बटनमा टच गरेर अघिको लोगोलाई ल्याइदिनु होला। यहाँनिर लोगोलाई लिएर तपाईँले चाहिँ यहाँनिर चाहिँ लोगोलाई ल्याउनु पर्ने हुन्छ। जस्तै तपाईँले यहाँनिर लोगोलाई लिएर तपाईँले चाहिँ रिप्लेस गरिदिनु होला। यसलाई गरेर तपाईँले डन गरिदिनु होला। हाम्रो यहाँनिर लोगो आउँछ, देख्न सक्नुहुन्छ। यहाँनिर लोगोलाई अलिक ठुलो बनाइदिउँ, यसलाई सानो गराइदिउँ। तपाईँले यसरी आफ्नो ब्यानर बनाउन सक्नुहुन्छ युट्युबको लागि। यसलाई मैले सानो बनाइदिन्छु। जस्तै यसलाई मैले के गरिदिन्छु, डिलिट हानिदिन्छु। यसलाई डिलिट हानिदिन्छु मैले। जस्तै यसलाई डिलिट इमेज गरिदिउँ। यो फ्रेमलाई यता राखौँ, यसलाई हामी सानो गरौँ किनकि हामीले यत्रो ठुलो गर्न जरुरी छैन। यसलाई पनि सानो गरेर यहाँ राखौँ है त, किनकि हाम्रो ठ्याक्कै फ्रेमभित्र अट्ने खालको हुनुपर्ने हुन्छ। त्यसपछि यसलाई पनि सानो गरेर यहाँ राखिदिउँ। तपाईँले यसरी चाहिँ एउटा ब्यानर बनाउनु होला। यसलाई पनि यता राखिदिएर मैले चाहिँ यहाँनिर चाहिँ मेरो ब्यानर बनाइसकेको छु। तपाईँले क्यानभाबाट ब्यानर बनाउनु होला। तपाईँलाई भिडियो चाहिन्छ भने म तपाईँलाई छुट्टै भिडियो बनाइदिन्छु। क्यानभाबाट लोगो र ब्यानर प्रोफेसनल कसरी बनाउने मैले अहिले काम चलाउ तपाईँहरूलाई देखाउनको लागि बनाएको छु। माथि यहाँनिर एरोको बटनमा गएर यसलाई पनि तपाईँले डाउनलोड गरिदिनु होला। सबभन्दा पहिले यहाँनिर हाम्रो प्रिपेयरिङ यो डिजाइन भनेको छ। हाम्रो यहाँनिर चाहिँ ब्यानर पनि यहाँनिर मैले बनाइसकेको छु। अब ब्यानर लाउनको लागि फेरि हामी त्यही युट्युबमा गएर एडिटको अप्सनमा गएर हामी ब्यानर लाउनेछौँ। युट्युबमा जाउँ हामी। युट्युबमा गइसकेपछि यहाँ तल जाउँ। अब यहाँनिर हाम्रो लोगो पनि मैले लगाइसकेको छु। पेन्सिलको आइकनमा गएर हाम्रो ब्यानरको लागि पछाडि यहाँनिर तपाईँले क्यामेरामा टच गर्नु होला। क्यामेराको जस्तोमा चुज फ्रम your photo, हाम्रो यहाँनिर चाहिँ ब्यानर रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। फिट पनि भएको छ। तपाईँले चाहिँ सेभ गरिदिनु होला। हाम्रो युट्युब च्यानलको ब्यानर पनि यहाँनिर हाम्रो लागिसकेको छ। अहिले म तपाईँलाई यहाँनिर रिफ्रेस गरेर देखाइदिन्छु है त। यहाँनिर जस्ट यहाँनिर हामी जाउँ, हाम्रो यहाँनिर ब्यानर पनि लागिसकेको छ, देख्न सक्नुहुन्छ। हाम्रो एउटा प्रोफेसनल युट्युब च्यानल रेडी भइसकेको छ। अब अझै यति गरेर मात्र हुँदैन, यसमा तपाईँले विभिन्न सेटिङहरू ल्याउनु पर्ने हुन्छ।
तपाईँको चाहिँ विभिन्न यहाँनिर युट्युब च्यानललाई सर्चेबल बनाउनु पर्ने हुन्छ। त्यो कसरी गर्ने म तपाईँलाई बताउँछु। अब तपाईँले चाहिँ आफ्नो युट्युब च्यानललाई सर्चेबल बनाउनको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि क्रोम ब्राउजरमा जानुहोला। अब तपाईँले सेटिङ गर्न म तपाईँलाई सिकाउँछु। नयाँ युट्युब च्यानल खोलिसकेपछि कसरी सेटिङ गर्ने भनेर तपाईँले यहाँनिर म जस्ट सिकाउँछु। साइन आउट गरेर त्यो अहिले भर्खर जिमेल हामीले बनाएको युट्युब च्यानलको जिमेललाई साइन इन गरिदिन्छु म तपाईँलाई यहाँनिर क्रोममा गएर। त्यसपछि तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर क्रोममा www.youtube.com भनेर तपाईँले लेखिदिनु होला है त। youtube.com भनेर हामीले लेखेपछि यहाँनिर युट्युबमा तपाईँले टच गरिदिनु होला। त्यसपछि यहाँनिर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, माथि थ्री लाइनमा टच गरेर डेस्कटप साइटलाई अन गर्नु होला। हाम्रो यो कम्प्युटर मोडमा खुल्छ, तपाईँले यसरी जुम गर्दै हेर्नु होला। जस्तै यहाँनिर हामी युट्युबमा जाउँ, यसलाई यतै रिफर गरेर जस्तै हामी यहाँ युट्युबको अप्सन देख्नुहुन्छ अगाडि, युट्युबमा गएर अब यसलाई हामी के गरौँ त डेस्कटप साइटलाई अन गरौँ। यति भइसकेपछि हाम्रो यो कम्प्युटर मोडमा अन भयो। तपाईँले अलिकति जुम गरिदिनु होला यसरी, तपाईँलाई अप्ठ्यारो लाग्छ भने अलिकति जुम गरेर यो लोगोलाई टच गरेर तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ, भ्यू your च्यानलमा टच गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईँको चाहिँ च्यानल रेडी भएको छ, कस्टमाइज गर्नुपर्ने हुन्छ। यसलाई हामीले कस्टमाइज च्यानलमा टच गरेर हामीले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ, यसलाई हामीलाई युट्युब स्टुडियोमा हामीले यसलाई चाहिँ के गर्छ, रिडाइरेक्ट गर्छ। यसको लागि यहाँनिर स्विच एकाउन्टमा टच गरेर हामी यहाँनिर युट्युब स्टुडियोमा हामी आउँछौँ। देख्न सक्नुहुन्छ हामी यहाँनिर युट्युब स्टुडियोमा आइसकेको छौँ। अब अलिकति यसलाई जुम गरेर तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ यहाँ टच गरौँ। युट्युब च्यानलमा टच गरेपछि फेरि यहाँ हामी यो भ्यू your च्यानलमा टच गरेर कस्टमाइज च्यानलमा टच गरौँ। रिटर्न टु स्टुडियोमा टच गरेर कन्टिन्यू गर्दैौँ। हामी यहाँनिर युट्युब स्टुडियोमा आइसकेको छौँ, जुन तपाईँले कम्प्युटर ल्यापटपमा खोल्ने खालकोमा आएको छौँ। हामी यहाँनिर सानो अक्षर देख्न सक्नुहुन्छ, यसलाई तपाईँले जुम गरेर हेर्नुहोला। सबभन्दा पहिले यता साइडमा आउनुहोला, कुनामा तपाईँले यहाँनिर केही कुराहरू देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर सबभन्दा पहिले तपाईँले यहाँनिर चाहिँ अलिकति डाउनमा गएर तपाईँले यहाँनिर चाहिँ अलिक डाउनमा जानुहोला। यहाँनिर तपाईँले एउटा सेटिङको अप्सन पाउनुहुन्छ। सेटिङमा टच गरेर तपाईँले यहाँनिर चाहिँ युट्युब च्यानललाई सेटिङ गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ सेटिङ नगर्दा तपाईँको भिडियोमा भ्युज आउँदैन। हामी च्यानलमा जाउँ है त। च्यानलमा गइसकेपछि तपाईँले यहाँनिर चाहिँ बेसिक इन्फो पाउनुहुन्छ। कन्ट्री अफ रेसिडेन्ट तपाईँले यसलाई नेपाल बनाइदिनु होला, यहाँनिर टच गरेर नेपाल राखिदिनु होला। त्यसपछि तपाईँले यहाँनिर चाहिँ तल किवर्डको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर डाउनमा हेर्नुहोस् त, किवर्डमा तपाईँले चाहिँ तपाईँको युट्युब च्यानलमा के कस्तो भिडियोहरू अपलोड गर्नुहुन्छ त्यो रिलेटेड तपाईँले यहाँनिर ट्यागहरू हालिदिनु होला। जस्तै हाम्रो च्यानलको नाम पनि यहाँनिर हामीले हाल्नुपर्ने हुन्छ। जस्तै यहाँनिर म हालिदिन्छु टेक्नोलोजी ट्युब भनेर हालिदिन्छु एउटा, फेरि क्यापिटल स्मलमा पनि राखिदिनु होला, टेक्नोलोजी ट्युब भनेर हालिदिएँ मैले होइन। त्यसै गरी तपाईँको चाहिँ टेक्नोलोजी नेपाल भनेर हालिदिएँ मैले। त्यसपछि यहाँनिर चाहिँ ट्युब टेक्नोलोजी भनेर हालिदिन्छु मैले, अघि पछि गरेर ट्युब टेक्नोलोजी भनेर मैले हालिदिएँ यहाँनिर। त्यसपछि यहाँनिर चाहिँ सानो अक्षरमा पनि हालिदिएँ मैले, ट्युब टेक्नोलोजी भनेर मैले हालिदिएँ। त्यसपछि यहाँनिर चाहिँ नेपाली टेक्नोलोजी भनेर यहाँनिर हालिदिएँ। अनि युट्युब भनेर मैले यहाँनिर हालिदिएँ, नेपाल भनेर मैले हालिदिएँ। अनि युट्युबको टिप्सहरू हाल्नुहुन्छ भने युट्युब टिप्स भनेर हालिदिनुहोस् यसरी। त्यसै गरी तपाईँले अरू भिडियोहरूको किवर्ड पनि हाल्न सक्नुहुन्छ, जस्तै how to make YouTube channel भनेर हाल्दै ह्यासट्यागमा पनि हाल्न सक्नुहुन्छ। ह्यास गरेर तपाईँले चाहिँ टेक्नोलोजी यसरी तपाईँको च्यानल चाहिँ सर्चमा आउँछ। धेरैजनाले सर्चमा आएन भनेर भन्नुहुन्छ, टेक्नोलोजी ट्युब भनेर मैले हालिदिएँ। यसरी तपाईँले चाहिँ विभिन्न सर्चेबल किवर्डहरू जस्तै ई सेवाको तपाईँले ई सेवा अर्निङ एपको भिडियोहरू बनाउनको लागि तपाईँले युट्युब च्यानल खोल्नु भएको छ भने यहाँनिर जस्तै ई सेवा earning app, Nepali earning app, Nepali earning tips भनेर विभिन्न तपाईँले यहाँनिर किवर्डहरू हालिदिनु होला, जुन तपाईँको च्यानलको भिडियोहरू ऱ्याङ्कमा जाने धेरै मात्रामा सम्भावना हुन्छ। त्यसपछि यहाँनिर तपाईँले सेभ गरिदिनु होला। हाम्रो यहाँनिर सेभ भइसकेको छ। फेरि यहाँनिर मुनि सेटिङमा गइसकेपछि अन्य सेटिङ पनि मिलाउनु पर्ने हुन्छ। च्यानलमा गएर हाम्रो यहाँनिर एडभान्स सेटिङमा जाउँ। त्यसपछि यहाँनिर तपाईँले चाहिँ तपाईँको भिडियो चाहिँ तपाईँको बच्चाहरूले हेर्ने हो कि होइन, तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ, नोमा सेट गरिदिनु होला। बच्चाहरूले हेर्ने हो भने यस गर्नु होला, त्यसपछि नो गर्नु होला। तपाईँको हरेक भिडियोमा तपाईँले सेलेक्ट गरिराख्नु पर्दैन। त्यसपछि अलिकति डाउनमा आइसकेपछि यहाँनिर तपाईँको चाहिँ यता फिचर इलिजिबिलिटीमा जानुहोला। त्यसपछि तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर इलिजिबल बनाइदिनु पर्ने हुन्छ। यो तिनटालाई तपाईँले इलिजिबलमा टच गरेर यो तपाईँले आफ्नो फोन नम्बरलाई युट्युब च्यानलमा भेरिफाई गराउनु पर्ने हुन्छ। अनि मात्रै तपाईँले चाहिँ थम्बनेल लाउन सक्नुहुन्छ। थम्बनेल कसरी लाउने त्यो पनि म अहिले बताउँछु। भेरिफाई फोन नम्बरमा टच गरेर तपाईँले आफ्नो फोन नम्बरलाई यहाँनिर भेरिफाई गरिदिनु होला है त। जस्तै यहाँनिर हाम्रो यसरी आयो। त्यसपछि यहाँनिर तपाईँले यहाँनिर चाहिँ text me the verification code भन्ने आउँछ, call me without an automated voice message. हाम्रो यहाँनिर भेरिफिकेसन कोडमा टच गरेर तपाईँले यहाँनिर चाहिँ फोन नम्बर हालिदिनु पर्ने हुन्छ। जस्तै यहाँनिर म हालिदिन्छु, फोन नम्बर हालिदिइसकेको छु। नेक्स्टको बटनमा तपाईँले यहाँनिर टच गर्नुहोला। नेक्स्टको बटनमा टच गरिसकेपछि यहाँनिर हाम्रो त्यो तपाईँको मोबाइलमा भएको तपाईँको त्यहाँनिर चाहिँ एसएमएसमा तपाईँको एउटा कोड आउँछ, त्यो कोडलाई तपाईँले यहाँनिर राखेर सबमिट गरिदिनु पर्ने हुन्छ। यहाँनिर मैले चाहिँ कोड हालिदिइसकेको छु, सबमिट गरिदिनु होला। हाम्रो यहाँनिर च्यानल चाहिँ फोन नम्बर भेरिफाइड भनेर आइसकेको छ। अब तपाईँले थम्बनेल पनि लाउन सक्नुहुन्छ। अब ब्याक गरिदिउँ यसलाई। अब हाम्रो सम्पूर्ण हामीले सेटिङ पनि गरिसकेको छौँ। अझै तपाईँले धेरै सेटिङहरू गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले कस्टमाइजमा टच गरेर तपाईँले यहाँनिर चाहिँ अरू पनि सेटिङ गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर रिटर्न टु स्टुडियोमा गरिदिनु होला। वाइटी स्टुडियो खोल्नको लागि अब फेरि यहाँनिर मुनि सेटिङमा टच गरेर हामीले यहाँनिर चाहिँ च्यानलको सम्पूर्ण सेटिङहरू हामीले यहाँनिर गरिसकेको छौँ। जस्तै यहाँनिर मुनि सेटिङमा टच गरेर यसलाई अलिकति जुम गरिदिनु होला। च्यानलमा गएर हामीले यहाँनिर ट्याग पनि राखिसकेको छौँ। फिचर इलिजिबिलिटीमा गएर हामीले यहाँनिर चाहिँ अब एडभान्स फिचरलाई हामीले अन गर्नुपर्ने हुन्छ। यहाँनिर 3 नम्बरमा हेर्नुहोस् त, यसमा तपाईँले इलिजिबल गरेर तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ, एसएस फिचरमा टच गरिदिनु होला। यसमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँले यसै take a photo for your ID, तपाईँको आइडीको यहाँनिर फोटो तपाईँले यहाँनिर चाहिँ टच गरेर तपाईँले यहाँनिर चाहिँ नेक्स्ट गरेर तपाईँले लाउन सक्नुहुन्छ। अहिले यसको बारेमा मैले कुरा गरिनँ। हाम्रो चाहिँ युट्युब च्यानल चाहिँ रेडी भइसकेको छ। अब म तपाईँलाई भिडियो कसरी हाल्ने, कसरी मोनिटाइज गर्ने बारेमा म तपाईँलाई सिकाउँछु है त। युट्युबमा जाउँ, यो हाम्रो एउटा युट्युब च्यानल भइसकेको छ, देख्न सक्नुहुन्छ। टेक्नोलोजी ट्युब भन्ने युट्युब च्यानल मैले तपाईँलाई बनाइसकेको छु। यति अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गरिदिनु होला, सेयर गर्नुहोला। तपाईँले एउटा युट्युब च्यानल बनाउन सक्नुभयो होला। अब हामीले यहाँनिर चाहिँ क्रिएट भन्ने अप्सनमा टच गरेर हामीले यहाँनिर चाहिँ कन्टेन्टहरू अपलोड गर्न सकिन्छ। सर्ट कन्टेन्ट, लङ कन्टेन्ट, लाइभमा पनि जान सकिन्छ। अपलोड भिडियोमा टच गरेर तपाईँले चाहिँ यसरी चाहिँ एउटा भिडियोलाई चुज गरेर यहाँनिर तपाईँले चाहिँ टाइटल राख्नुपर्ने हुन्छ। मैले चाहिँ एसइओ फ्रेन्डली हामीले चाहिँ युट्युब च्यानलमा कसरी काम गर्न सकिन्छ, भ्युज ल्याउने तरिकाले युट्युब च्यानलमा कसरी चाहिँ हामीले भिडियो अपलोड गर्ने मैले तपाईँलाई अलरेडी भिडियो बनाइसकेको छु। च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर टाइटल राखेर डिस्क्रिप्सनमा त्यो भिडियोको बारेमा केही जानकारीहरू दिएर सोसियल मिडियाको लिङ्कहरू राखेर तपाईँले चाहिँ यहाँनिर चाहिँ अल्टरनेट कन्टेन्टलाई तपाईँले यहाँनिर चाहिँ नो अप्सनमा टच गरेर तपाईँले यहाँनिर चाहिँ कमेन्टलाई तपाईँले अन गरेर तपाईँले चाहिँ आफ्नो युट्युब च्यानलमा भिडियोहरू अपलोड गर्नु होला। नेक्स्टको बटनमा टच गर्नुभयो भने थम्बनेल राख्नको लागि यहाँनिर तपाईँको पेन्सिलको आइकनमा टच गरेर तपाईँले यहाँनिर चाहिँ थम्बनेल राख्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर थम्बनेल राख्नु होला। मैले थम्बनेल बनाउने भिडियो पनि हालिसकेको छु। थम्बनेल कसरी बनाउने च्यानलमा गएर चेक गर्नुहोला। डनको अप्सनमा टच गरेर हाम्रो यहाँनिर जस्तै राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि भएन भन्ने सम्बन्धी यो भिडियो छ भने जस्तै how to check हैन national identity card printed or not भनेर तपाईँले यसरी चाहिँ विभिन्न ट्यागहरू तपाईँले टाइटलमा राखेर तपाईँले यसरी भिडियोलाई अपलोड गरिदिनु होला। सुरुमा तपाईँले भिडियो अपलोड गर्ने बेलामा यो पब्लिकलाई तपाईँले अनलिस्टेड बनाएर तपाईँले यसरी चाहिँ भिडियो पब्लिक गर्नुहोला। तपाईँले भिडियो अपलोड गर्नुहोला। अपलोड भइसकेपछि तपाईँले यहाँनिर वाइटी स्टुडियोमा आउनुहोला। वाइटी स्टुडियोमा आइसकेपछि तपाईँले चाहिँ त्यो अपलोड गरेको भिडियो तपाईँले यहाँनिर पाउनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँनिर कन्टेन्टमा डाउनमा गएर कन्टेन्टमा टच गरेर अहिलेसम्म भिडियो मैले अपलोड गरेको छैन होइन, त्यो भिडियो अपलोड गरेको युट्युबबाट भिडियो अपलोड गरेको यहाँ आउँछ। अथवा तपाईँले वाइटी स्टुडियोबाटै तपाईँले चाहिँ यहाँनिर क्रिएटमा टच गरेर भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। वाइटी स्टुडियो भनेको एउटा एप रहेछ जसबाट तपाईँले युट्युब च्यानललाई मोनिटाइज गरेर ह्यान्डल गर्न सक्नुहुन्छ। भिडियोमा कति भ्युज आएको छ एनालाइटिकहरू चेक गर्न सक्नुहुन्छ। वाइटी स्टुडियो एप भनेको प्ले स्टोरमा गएर तपाईँलाई थाहा छैन भने वाइटी स्टुडियो भनेर सर्च गर्नु होला। यहाँनिर हाम्रो मैले युज गरिरहेको छु 4-5 वर्ष अगाडिबाट। अब यो युट्युबमा भिडियो अपलोड गर्ने तरिका पनि सिकाएँ मैले। मोनिटाइज गर्नको लागि यहाँनिर तल तपाईँले अनको अप्सनमा टच गर्नुहोला। मोनिटाइज गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले 1000 सब्सक्राइबर कम्प्लिट गर्नै पर्छ, देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले चाहिँ 1000 सब्सक्राइबर कम्प्लिट गर्नुहोला तपाईँले होइन युट्युब च्यानलमा।
र लास्ट 365 दिनमा तपाईँले चाहिँ अन्तिम 365 दिनमा एक वर्षमा तपाईँले 4000 घन्टाको वाच टाइम पुर्याउनु पर्ने हुन्छ। 4000 घन्टाको वाच टाइम पुर्याउनु सक्नु भएन भने सर्ट भिडियो अपलोड गर्नुहुन्छ भने तपाईँले चाहिँ 90 दिनमा 3 महिनाभित्र तपाईँले चाहिँ 10 मिलियन भ्युज पुरा गर्नुभयो भने तपाईँले यहाँनिर चाहिँ यस्तै तपाईँले कालो कलरको एप्लाईको बटनमा टच गरेर टु स्टेप भेरिफिकेसनलाई तपाईँले अन गरेर नम्बरबाट तपाईँले के गर्न सक्नुहुन्छ त तपाईँले चाहिँ युट्युब च्यानललाई मोनिटाइज गर्न सक्नुहुन्छ। तपाईँको जति पनि युट्युब च्यानलमा अर्निङ हुन्छ यही वाइटी स्टुडियोमा तपाईँले देखाउँछ र त्यो एडसेन्स एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यतिखेर एडसेन्स एकाउन्टमा ब्याङ्क एकाउन्ट हालेर त्यो ब्याङ्कमा तपाईँको चाहिँ 21 तारिक पैसा जान्छ र तपाईँको हातमा युट्युब च्यानलबाट पैसा आउँछ। यसरी तपाईँले चाहिँ यहाँ आएर तपाईँले 1000 सब्सक्राइबर त कम्प्लिट गर्नै पर्यो अनिवार्य रूपमा र यो दुईटामा एउटा गर्नु पर्यो कि 4000 घन्टाको वाच टाइम पुर्याउनु पर्यो लामो भिडियो हालेर, अथवा तपाईँले चाहिँ छोटो भिडियो अपलोड गर्नुहुन्छ त्यो तपाईँको चाहिँ भर्टिकली खालको तपाईँको चाहिँ हैन, त्यसको लागि तपाईँले 10 मिलियन भ्युज पुर्याउनु पर्ने हुन्छ लास्ट 3 महिनामा। यसरी तपाईँले युट्युब च्यानललाई मोनिटाइज गर्नुपर्ने हुन्छ र टु स्टेप भेरिफिकेसन पनि गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ बिकम अ युट्युब पार्टनर भनेको छ। हाम्रो इन्कम भनेको मेन भनेको विज्ञापन आउने भनेको वाच पेड एड्स रहेको छ, वाच पेज एड्स, त्यसपछि सर्ट फिड एड्स, तपाईँको छोटो भिडियोबाट पनि इन्कम हुन्छ, तपाईँको सर्ट भिडियोबाट पनि, मेम्बरसिपबाट पनि इन्कम हुन्छ, सुपरबाट पनि इन्कम हुन्छ, सपिङबाट पनि इन्कम हुन्छ। यी तपाईँको चाहिँ टुलहरू रहेको छ हामीले मोनिटाइज गरेर इन्कम गर्ने। यसरी तपाईँले चाहिँ यहाँनिर ड्यासबोर्डमा आउनुभयो भने लास्ट तपाईँको 28 दिनमा कति भ्युज आयो, कति वाच टाइम आयो त्यो कुरा देख्न सक्नुहुन्छ। जस्ट म तपाईँलाई मोनिटाइज भएको एउटा युट्युब च्यानलको देखाइदिन्छु, जुन मेरो यो टेक सामुएल भन्ने युट्युब च्यानल रहेको छ, जसमा यो मेरो मोनिटाइज रहेको छ। मेरो एक महिनामा 3,37,000 भ्युज आएको छ भने 15,000 घन्टाको वाच टाइम पुगेको छ। जब कि तपाईँलाई मोनिटाइज गर्नको लागि एक महिनामा तपाईँले एक वर्षमा तपाईँलाई 4000 घन्टाको क्राइटेरिया रहेको छ। एक महिनामा मेरो 3500 मेरो सब्सक्राइबर बढ्छ र एक महिनाको मेरो डलर $127 लगभग यो 15-16 हजार हुन्छ। तपाईँले आफैले हेर्न सक्नुहुन्छ कन्भर्ट गरेर। यहाँनिर अनको अप्सनमा जाँदाखेरि अघि र अहिलेको भिन्नता देख्न सक्नुहुन्छ। अघि बिकम युट्युब पार्टनर थियो भने अहिले चाहिँ you're YouTube partner भनेको छ। मैले यहाँनिर चाहिँ वाच पेड एड्स र सर्ट फिडबाट मैले यहाँनिर इन्कम गरेको छु। सपिङलाई र मेम्बरसिपलाई मैले अहिले यहाँनिर अन गरेको छैन, देख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। मेरो यहाँनिर कन्टेन्टमा जाँदाखेरि तपाईँलाई म कन्टेन्ट पनि देखाइदिन्छु। तपाईँको युट्युब च्यानल मोनिटाइज छ भने तपाईँको यहाँनिर चाहिँ यसरी ग्रिन डलर देखाउँछ, तपाईँले हेर्न सक्नुहुन्छ, ग्रिन डलर देखाउँछ तपाईँको। यसरी तपाईँको चाहिँ जस्तै तपाईँले एउटा युट्युब च्यानलको पैसा पनि देखाइदिन्छु। रोमानिया कन्ट्रीको इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरूको 8900 भ्युज आएको छ। यहाँ टच गरेर यसको तपाईँको वाच टाइम भनेको एउटा भिडियोले त मलाई यहाँनिर 558 वाच टाइम दिएको छ। सब्सक्राइबर 105 जना जोडिनु भएको छ यो भिडियोबाट र यो भिडियोबाट मलाई $3 इन्कम भएको छ। हेर्नुहोस् त, $3 भनेको 400-500 रुपियाँ हुन्छ। एउटै भिडियोबाट तपाईँले 1000, 1500, 10,000, तपाईँले 1 लाखसम्म पनि इन्कम गर्न सक्नुहुन्छ, तर तपाईँको भ्युज चाहिँ धेरै आउनुपर्ने हुन्छ। यसरी तपाईँले चाहिँ युट्युब च्यानल बनाउनु होला। मैले तपाईँलाई चाहिँ सबै जानकारी दिइसकेको छु। भिडियो लामो भए पनि तपाईँले भिडियोलाई अलिकति पनि स्किप नगरिकन हेर्नुभयो भने चाहिँ थम्बनेल कसरी राख्ने, हामीले चाहिँ भेरिफाई कसरी गर्ने च्यानललाई, लोगो कसरी बनाउने, ब्यानर कसरी बनाउने, जिमेल एकाउन्ट कसरी बनाउने, मैले सबै जानकारी तपाईँलाई भिडियोमा दिएको छु। भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गर्नुहोला। भिडियो बनाउन एकदमै मिहिनेत लाग्छ र यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि, टेक्नोलोजी रिलेटेड भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला कृपया, र छेउमा रहेको नोटिफिकेसन बेला पनि सेलेक्ट गरिदिनु होला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।